आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एनटिसी को चाहिँ यस्तो पिन रिचार्ज गर्ने पिन चाहिँ यदि मिस्टेक अथवा कोरिएर चाहिँ हटेको छ भने चाहिँ हामीले कसरी यस्तो रिचार्ज चाहिँ कसरी गर्ने भनेर जानकारी गराउँदैछु, अथवा यस्तो पिन चाहिँ कसरी रिकभर गर्ने तरिका चाहिँ तपाईहरुलाई सिकाउँदैछु। जस्ट देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बिचको चाहिँ रिचार्जको चाहिँ नम्बर गायब भएको छ र यहाँनिर अब तपाईहरुले यहाँनिर सिरियल नम्बर रहेको छ भने यो पिन नम्बर रहेको छ, यो तपाईहरुले याद गरिराख्नुपर्ने हुन्छ। यो चाहिँ पिन नम्बर रहेको छ र चाहिँ यो सिरियल नम्बर रहेको छ। जस्ट अब तपाईहरु चाहिँ गुगल क्रोममा आउनुहोला र गुगल क्रोममा आउनुपर्ने हुन्छ। जस्ट गुगल क्रोममा आएर चाहिँ तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ एनटिसी पिन रिकभरी भनेर सर्च गर्नुहोला। एनटिसी पिन रिकभरी भनेपछि देख्न सक्नुहुन्छ pin recovery of NT recharge card भनेर देख्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट डाइरेक्ट पनि तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ। जस्ट यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरु यस्तो किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ र अब तपाईहरुले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ र जस्ट तपाईहरुले चाहिँ यहाँनिर अब तपाईहरुले यहाँनिर जीएसएम सीडीएमए अथवा जीएसएम सीडीएमए पोस्टपेड यहाँनिर देख्न सक्नुहुन्छ। पोस्टपेड एएसएल कुन कुन हो भनेर चाहिँ तपाईहरुले यहाँनिर चुज गर्नुपर्छ। तपाईको कुन नम्बर हो भनेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। जीएसएम हो भने चाहिँ 98बाट सुरु भएको हुन्छ, सीडीएमए हो भने चाहिँ 97बाट अथवा 01बाट सुरु भएको हुन्छ, ल्यान्डलाइन हो भने यस्तो नम्बर हुन्छ। यसरी यहाँनिर नम्बरको सिम्बल दिएको छ। अनि त्यसपछि यहाँनिर तपाईँले चाहिँ सर्भिस नम्बर तपाईँको फोन नम्बर लगाउनु होला। त्यसपछि देख्न सक्नुहुन्छ जस्ट सिरियल नम्बर रिचार्जमा तपाईँको रिचार्जमा चाहिँ सिरियल नम्बर हुन्छ, त्यो सिरियल नम्बर लगाउनु पर्ने हुन्छ। त्यसपछि पिनकोड चाहिँ जति देखिएको छ त्यो लगाउनु होला र बाँकी रहेको चाहिँ यसरी राख्नु होला, नभएको जति चाहिँ स्टार राख्नु होला, देखिएको जति त्यसरी राख्नु होला। त्यसपछि यहाँनिर क्याप्चा हुन्छ, क्याप्चा फिलअप गरेर चाहिँ जस्ट तपाईँले चाहिँ सबमिट अप्सनमा चाहिँ क्लिक गर्नु, भेरिफाई अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। भेरिफाई अप्सनमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ your input are as a below, if correct press confirm continue भनेको छ र तपाईँको चाहिँ यहाँनिर टाइप अफ सर्भिस प्रिपेड भनेको छ, नम्बर यहाँनिर रहेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कार्ड अफ सिरियल नम्बर यहाँनिर रहेको छ र पिन कार्ड भनेर देख्न सक्नुहुन्छ, पिनकोड पनि यहाँनिर रहेको छ र म चाहिँ जस्ट कन्फर्म गरिदिन्छु र देख्न सक्नुहुन्छ NTC result, NTC recharge and card support भनेको छ। The result you have recharge successfully and you are correct 10 digit भनेर देख्न सक्नुहुन्छ र the result you have recharge successfully भनेर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सक्सेसफुल्ली चाहिँ मेरो रिचार्ज भएको छ। यहाँनिर चाहिँ रिचार्ज कार्डमा चाहिँ मिस्टेक भए पनि मैले चाहिँ सजिलैसँग चाहिँ रिचार्ज गर्न सफल भएको छु र तपाईँहरूले पनि यस्तै तरिकाबाट चाहिँ सजिलैसँग देख्न सक्नुहुन्छ। यहाँनिर the result भनेको छ यो रिचार्ज सक्सेसफुल्ली भनेको छ, you have enter 10 correct digits भनेर देख्न सक्नुहुन्छ। 10वटा डिजिट जुन फोन नम्बर लगाएको थिएँ त्यसमा चाहिँ रिचार्ज भएको छ। यस्तो तरिकाबाट चाहिँ तपाईँहरूले सजिलैसँग चाहिँ एनटिसीमा चाहिँ तपाईँको चाहिँ रिचार्ज कार्डमा यदि मिस्टेक भयो भने चाहिँ सजिलैसँग चाहिँ तपाईँहरूले रिचार्ज गर्न सक्नुहुनेछ यो वेबसाइट मार्फत। आजको भिडियो कस्तो लाग्यो साथीहरू? आजको भिडियो चाहिँ यति नै रहेको छ। धन्यवाद।